सबैजनालाई नमस्कार अनि स्वागत छ मेरो च्यानल सागर केसी अफिसियलमा। तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। आज चाहिँ म झापा जाँदैछु बुवा मम्मीको साथमा गाडी चढेर। बुवा मम्मी ऊ त्यहाँ हुनुहुन्छ हो, गाडीको सिटमा राखिदिएको छु, मजासँगले बस्नु भएको छ। आज चाहिँ अब पुरापुरी यात्रा नदेखाए पनि यसो अलिअलि ठाउँ ठाउँका बुवा मम्मीसँगका कुराहरू चाहिँ देखाउँदै अगाडि बढ्नेछु। यतापट्टि चाहिँ म बसेको छु अगाडि क्याबिनमा, यता एकजना साथी हुनुहुन्छ अनि यतापट्टि चाहिँ हाम्रो ह्यान्डसम गुरुजी हुनुहुन्छ। एकदमै रमाइलो गफगाफ गर्दै अगाडि बढिरहेछौँ। अब यो बाटो तपाईँहरू धेरैलाई थाहा छँदैछ। हामी खुर्कोट हुँदै सिन्धुलीगढी हुँदै खनियाखर्क हुँदै अनि बर्दिवास निस्किन्छौँ गाडी चढ्दा चाहिँ। यो चाहिँ खनियाखर्क हो, अहिले यो ठ्याक्कै हामी आएको ठाउँ चाहिँ खनियाखर्क हो। यहाँ चाहिँ प्राय गाडी 10-15 मिनट बस्ने गर्छ अनि यहाँ चाहिँ धेरैजसो लोकल फलफुलहरू पाइन्छ, लोकल काँक्रा हैन, लोकल अम्बाहरू, यस्तो लोकल तरकारीहरू फलफुलहरू पाइन्छ। अनि यहाँ चाहिँ मैले मेरो ड्रेस प्रदर्शन गरेको छु, यहाँ चाहिँ ड्रेस सो गरेको छु। लोकल तरकारी फलफुलसँगै लोकल मान्छे यहाँ म। अनि यो चाहिँ खनियाखर्क बजार, यहाँबाट चाहिँ गाडी हिँड्यो हैन। गाडी अगाडि बिस्तारै मजासँगले हिँड्दैछ। अब यहाँबाट चाहिँ अलिकति चिसो हुन्छ। अनि पछि यसरी गाडीमा आनन्दले बसेको छु ढल्केर। यहाँ हेर्नु यो सिन्धुलीगढी आयो होइन, यहाँबाट गढी यता माथितिर गढी जाने हो। यहाँको मौसम प्रायः चिसो हुन्छ, मैले तपाईँहरूलाई भनिहालेँ। आज त पानी पनि आएको रहेछ। पानी आएको बेलामा चाहिँ एकदमै जाडो हुन्छ क्या। यहाँको मौसम चाहिँ सधैँ उस्तै हो, यहाँ घाम लाग्दैन प्रायः होइन। बरु यस्तो यो बर्खाको समयमा पनि हेर्नु यो यस्तो यो हुस्सु लागेछ। यो चाहिँ यो मन्जरी रिसोर्टतिर हो भनौँ न, गढीभन्दा अलिकति केही तल होइन, चियाबारीभन्दा अलिकति माथि हो। ऊ त्यो उतापट्टि देखिएको यो सेतो पुरै हुस्सु लागेको हो, के भन्छ कुहिरो भन्छ होइन, कुहिरो लागेको हो। अनि यहाँ आएपछि चाहिँ एकदमै आनन्दको महसुस हुन्छ। हामी मन्थलीबाट गर्मी भएर आएको मान्छे यहाँ आएपछि चिसो आनन्द हुन्छ।
गर्मी भयो आमा?
पसिना आएर आउँछ।
अहिले चलाउला नि त, बुवालाई नि गर्मी भयो।
गर्मी त भइहाल्छ नि।
सूर्य सिमेन्ट भन्ने ठाउँमा ल्याएको थियो, मिर्चैयाको हो। गाडी त कम्ता प्याक छ त यार, आमामा।
मैले बर्दिवास ढल्केबरतिर कहीँ पनि खिचिनँ, किनभने मोबाइलमा चार्ज अलिक कम थियो। यो चाहिँ खाना खाने ठाउँ कञ्चनपुरको हो।
भोलि उता एउटा सटरको हुन्छ कि सटर।
यस्तो गर्मी छ, कलकल पसिना आइरहेछ।
हामी घर आइपुग्यौँ। म चाहिँ चिया पकाउन लाग्छु।
यो ढल्ला मिलेको रहेछ नि।
यहाँ बुवा चाहिँ यहाँ
त्यतापट्टि निकै होचो छ होइन, अहिले उकालोपट्टि अल्गो छ। अस्ति एकखेप त ढाडिएर दैलो उँधो झरेछ कि लाग्दैन।
यो पानी पर्दा यो, पानी नपर्दा यो भनेर दुइटा ठाउँ।
पानी पर्दा नपर्दा नि हुन्छ।
अँ
एउटा सुक्खामा लाग्दो रहेछ कि एउटा ढाडिएपछि लाग्ने छ। सुक्खामा त माथिल्लो लाग्दैन।
सिस्टम कडा। मामा अनि के खोले?
अब मेरो त पुरा 16 वर्ष नि म गाई दुहुने, थला सर्ने, घाँस काट्ने, न फेरि दुध खान हुन्छ आफूलाई चाहिँ।
किन
अस्ति 2-3 दिन विगत 2 दिन खाएको त झनै मैले टाउको दुखेर
टाउको दुध खाँदा टाउको दुख्ने मान्छे चाहिँ तपाईँ नै हुनुहुँदो रहेछ है।
त्यो नामले परेका मान्छेलाई त्यस्तो हुन्छ।
उसले धेर तर चोरेर खाएर भिनाजु।
होला होला।
हाम्रो वरिपरि बुवा हेर्दै हुनुहुन्छ।
ढाडी कति चोरेको हिउँदैभरि पानी लाए जागिर छ
पानी लगाएपछि चाहिँ टाढातिर बिचिन्छ नि भिनाजु, भइहाल्यो नि।
मरिहाल्यो
सबै
चोडा चाहिँ जागिरहेछ
गर्मीमा, अनि पानी लगाएपछि मरिहाल्यो नि।
होइन हौ, कोइला हिउँदमा अहिले
हिउँदमै।
कुबिन्डो तिनवटा फले।
सबै देखाइदिनु है, सबै देखाइदिनु कहाँ कहाँ के के भयो घरबेटीलाई।
के अरे गोविन्द त खाएकै छैन, मारवाडी सम्झीले आउँदै पछि
उनीहरू
आम्मामा, उनीहरू त के रमा बिमारी भयो भने दबाई बोकेर कुदिहाल्छन्, आइहाल्छन्। गाडी उनीहरूलाई त सजिलो हुँदो रहेछ नि।
त्यो मलाई खुबिन त के गर्नु, मलाई त मिठो लाग्दैन।
कुटी काट्नु दुईटा पो छ त।
त्यो मसाकोबाट ल्याएको कि झनै के को काट्न जान्नु, पराल सुकाउनु पर्दो रहेछ, त्यसै खाँदो रहेछ लामा पराल।
यस्तो छ है, एकदम घर हेर्दै हुनुहुन्छ के भयो कसो हो कता हो होइन, भनेर चाहिँ खोजीनीति गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ चिया पकाउँदैछु यार। कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, घर ज्वाइँलाई चाहिँ खानाकै धन्दा भने जस्तो। म चाहिँ चियामा छु। बोका हेर्ने हो हाम्रो, बोका हेर्ने हो गाइज। बोका कि खसी मामा हो? ए बोका हेर्ने हो भनेको बोकै रहन्छ। के के हेर्नुभयो त बा? त्यो चाहिँ हाम्रो पुरानो टोयलेट।
म त धेरै जस्तो यतै
यतै ठिक छ। यहाँका केरा जागे कि मरे?
जागे त नि, ऊ देख्नु भएन, दुईवटा तिनवटा छ त केरा।
पर टाढा गएको
अध्ययन
त्यो बाँसको छेउमा अम्लिसो जो रोपेको थिएँ मैले जागो
के रोप्नु भएको थियो अरे?
अम्लिसो।
अमृतसरको काम छैन अब, मोरिङ्गा रोप्ने, मोरिङ्गा।
काम र बस्नुले मजाले खाँदैन रहेछ बरु यही ढुस काम र।
यो के के लाउनु पर्छ?
बा पुरा खुसी भयो, बुढा मान्छे ख्यास हाँस्देखि बल्ल बल्ल आयो घर। यतै बस्ने हो।
नबस्ने जाने।
केही यहाँ चाकर गर्ने मान्छे भएनन्, हस्पिटल लाने मान्छे हुँदैन भनेर उहाँ जानुभएको। अनि
यो घाँस बाख्राले खान्छन्,
गाईले चाहिँ खाएन।
खाएन खान्छ।
अब आज
मतारीको पनि अध्ययन अनुसन्धान अब जारी हो यता।
यो ढुसलाई चाहिँ जति काटो त्यति आउँछ।
खुसी हुनुहुन्छ गाडीमा बमिट नआएर।
चारवटा खाएको गोली अनि फेरि आँखको पात टेकेको
हिँड्ने बेलामा आँखको पात टेक्नु रे,
चप्पलभित्र हालेर जुत्ताभित्र,
चप्पलभित्रै हालेर आउनुभयो
दुध त यो घरै ल्याइपुऱ्याउनु भएको छ, हराउँछ अरे भनेर।
हो र?
अनि चारवटा खाएँ। फेरि त्यो
के पो रहेछ भनेर अहिले जुत्ता हेरेको त
फेरि गाडी सजिलै ल्याएँ नि
गाडी त त्यो मरले कुदाउँदै कुदाएन नि।
बिस्तारै।
दलदल पाऱ्यो।
तर सन्तोष मामा त मोटाउनु भएको छ क्या।
अनि
के पो मोटाउनु म झन् मोटाएँ नि।
हो हो,
गाईको दुध
दुध त खानै हुँदैन रे, दुध खाएको मानेर शिरबाट थिचेर ल्याउँछ रे।
चिया चिया खान्छ नि त,
यो पनि अस्ति त अब दुध अलिकति मान्छेले हिजो अस्ति चाहिँ।
त्यो छ यो हाम्रो कल, यो झापाली कल हाम्रो यहाँ कल नाचे त हाम्रो दुईटा प्वाप छ यहाँ, प्वाप। अनि यी हाम्रा यी सुपारी बगान, केरा
फलेको सबै फलेका छन्।
होइन, सुपारी सबै फलेका छन्।
फलेको छैन भने
ल यो हाम्रो घर, हाम्रो घर राम्रो घर, हे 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 हे, यी है हाम्रो घर चाहिँ।
यतापट्टिको पनि फलेन।